कोही पनि छैन, म आफूले चोरेर खाएँ। पहिला पनि एउटा भिडियो थियो, मैले यहाँ केही चोरेको होइन। यहाँनिर एउटा गार्ड छ फेरि, यो सेक्युरिटी गार्ड जतिखेर पनि यहीँ हो। यो टन्न पेन्सन खाने 80+ है, डबल पुरै डबल पेन्सन खाने बाजेहरू यहाँ चट्ट बस्नुहुन्छ हो। र चाहिँ बल मात्रै भएर पनि हुन्न होइन, प्र्याक्टिस पनि हुनुपर्छ।
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो जोडले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। ब्याकग्राउन्ड हेर्दा तपाईँलाई फेरि म पसले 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 बिजनेसम्यान जस्तो लाग्यो होला, तर नो, म पसले होइन। यो चाहिँ हाम्रो गाउँमा अनि हाम्रो गाउँको वान एन्ड अन्ली पसल हो पुलीमराङको होइन। यो चाहिँ मेरो साथीको, सँगै पढेको, सँगै हुर्केको, सँगै गुच्चा खेलेको होइन, सँगै हाँसेको, सँगै लडेको, सँगै घाँस काटेको, सँगै मेलापात गरेको साथीको। उहाँको नाम चाहिँ डल्ले साहु हो, उहाँकै पसल हो। उहाँले धेरै प्रगति गर्नुभएको छ, त्यसकारण उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। र मेरो पनि स्वास्थ्य स्थिति ठिक छैन, सो घरबाट यहाँसम्म बिस्तारै बिस्तारै खुट्टा दुखिरहेको छ। यहाँ आउने, एकछिन गफसफ गर्ने, बस्ने, त्यसरी नै बितिरहेछ मेरो दिनचर्या। सो अब के के हुन्छ यहाँनिर हेर्दै जाउँ होइन र, साथीभाइको कुराकानी अहिले म तपाईँलाई सुनाउँछु, सुन्नुहोस्, इन्ट्रेस्टिङ छ। म चाहिँ खासमा यो तान्न आएको, कोही पनि छैन, म आफूले चोरेर खाएँ। पहिला पनि एउटा भिडियो थियो, मैले यहाँ केही चोरेको होइन, आज पनि मैले चोरिसकेँ। म उडाउँदैछु। यहाँको साउ साउनी कति बेला आउने हो अझ पनि थाहा छैन। यहाँको दोकान त यस्तै हुन्छ, जहिले आउँदा नि कोही पनि हुँदैन दोकान। पहिला तल हुँदा चाहिँ अलिक बरु सजिलो थियो घरको मान्छेहरूलाई, सामानहरू दिन त्यहाँबाट निक्लिदियो। यहाँ चाहिँ माथि आउनु पर्ने, त्यही भएर उनीहरूलाई अलिकति गाह्रो हुन्छ क्या हो। मैले पहिला पनि क्वेसन गरेको थिएँ हाम्रो डल्ले साहुसँग, के के पाइन्छ त हजुर तपाईँको दोकानमा भन्दाखेरि उहाँले सबै चिज पाइन्छ हजुर, नुनदेखि सुनसम्म भन्नुभएको थियो। नुनदेखि सुन सबै नै पाइन्छ यहाँनिर। तपाईँले कपडाहरू नि पाउनुहुन्छ, चप्पल जुत्ता होइन, खानेकुराहरू सबै पाउनुहुन्छ, सबै एभाइलेबल छ यहाँनिर। अनि तपाईँले कुच्चाहरूदेखि लिएर होइन सब्जीहरू सबै चिज पाइन्छ। भनेपछि यो एउटा टोटल्ली होइन, यो चाहिँ एउटा ग्रोसरी सप जस्तै नै हो। जस उहाँले यो पसल चलाइदिएर धेरै नै सहज भएको छ गाउँको मान्छेलाई। सो यो हो हाम्रो डल्ले साहुको दोकान। यो दोकानको एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यहाँनिर एउटा गार्ड छ फेरि, यो सेक्युरिटी गार्ड जतिखेर पनि यहीँ हो। यो हाम्रो डल्ले साहुको टाइगर हो यो चाहिँ होइन। हेर्दा त भोटे भोटे छ, तर बिचरालाई अलिकति यसलाई चाहिँ प्रब्लम, लुते आउने प्रब्लम भएर यो चाहिँ लुते पीडित पनि हो। तर यो चाहिँ 24 घन्टा ड्युटीमा खटिरहेको हुन्छ, यसलाई कहिले पनि खोलिँदैन, यत्रो ठुलो जन्जीले बाँधेर राखेको छ हो। सो यो चाहिँ हाम्रो डल्ले साहुको पसल। चट्ट उता पारी माछापुच्छ्रे हिमाल हेर्दै बियर पिउँदै बस्दा पनि हुन्छ। यता माथि गाउँ, यो चाहिँ लगभग गाउँको बिचमा नै छ। यो चाहिँ हाम्रो पुरानो आमा पार्टीको भवन भनौँ होइन। अहिले चाहिँ त्यहाँ माथि दामी स्टाइलले बनाएको छ, लग्जरियस। यो चाहिँ पुरानो हो। यहाँनिर चाहिँ हामी पहिला गाउँमा, हाम्रो गाउँमा फर्स्ट टाइम टिभी आउँदाखेरि, सोलर आउँदाखेरि, सोलर आएर टिभी आएको थियो ब्ल्याक एन्ड व्हाइट। सबैजना गाउँले यो भवनमा हामी टिभी हेर्थ्यौँ। यो चाहिँ हाम्रो पुरानो हेल्थ पोस्ट हो। अहिलेको हेल्थ पोस्ट चाहिँ तल दामी बनाएको छ होइन। यो चाहिँ पुरानो हेल्थ पोस्ट, यो भूकम्पमा भत्किएर फेरि अहिले पुनर्निर्माण गरेर यहाँ चाहिँ अहिले बकन सहकारी, खड्कादेवी सामुदायिक वनको अफिस र जति पनि हाम्रो गाउँतिर कोही पाहुनाहरू होइन, काम अब यता कामको लागि आउनु भएको साथीभाइहरू चाहिँ यहाँ स्टे गर्नुहुन्छ। अहिले पनि हाम्रो खड्कादेवी मन्दिर निर्माण भइरहेछ, पुनर्निर्माण। अनि त्यसकै वर्करहरू भनौँ होइन, त्यसमा काम गर्नेहरू यहाँ अहिले बस्नुहुन्छ। अब यता चाहिँ बाजेहरू भुपू सैनिक टन्न पेन्सन खाने 80+ है, पुरै डबल पेन्सन खाने बाजेहरू यहाँ चट्ट बस्नुहुन्छ हो।
फेरि संसारै फैलियो। पाल बनाएर तपाईँले
बिहान आउने वकिङ बिस्तारै लट्ठी टेकेर सबैजना भुपू होइन।
सबै
त सबै 80+ पनि हो। तपाईँ पनि 80+ हुनुभयो, 80+ हुनुभयो, तपाईँ हुनुभएको छैन?
होइन, 80मै पुग्छ रनिङ।
भएको छैन है तपाईँ? अब पुग्नै आँटेको छ।
पुग्यो,
पुगिसक्नुभयो? पेन्सन नि खानुभयो?
पेन्सन त पाएन,
पाएको छैन। यता दुईजना चाहिँ 80+ भएर पनि पाइसक्नु भएको छ होइन।
यिनीहरू पाइसक्यो।
कति कति चाहिँ बढ्दो रहेछ बाजे 80+ भएपछि?
त्यो थाहा छैन साहब।
कति पर्सेन्ट हो? होइन 15% है, कति दिन पर्सेन्ट 85 भएपछि फेरि गर्दै गर्दै बढ्दै जाँदो रहेछ हौ।
अनि यो बढ्ने भनेको त 80 पुगेर 90मा अनि 100 वर्ष भन्ने कुरा गर्थे के अरे।
यता बोजू पनि पेन्सनवाला चट्ट गफ गाफ यहाँनिर पुलीमराङमा। 100 पुग्यो भने त 100% नै हो रे हौ।
त्यो त
90मा 90मा रहेछ अनि 95मा रहेछ, लास्टमा 100 पुगेपछि त 100%। ल तपाईँहरू चाहिँ 100% नै खानु होला है।
ल ल खाइरहेको अब यो चाहिँ।
शुभकामना छ। म चाहिँ आज अलिअलि हिँड्न मिल्यो खुट्टाले, सो हिँड्दै यहाँ गाउँघरतिर के भइरहेछ एक्टिभिटिज भनेर डुलिरहेको छु। सो यता पनि केही न केही चाहिँ भइरहेछ। तपाईँलाई यहाँको दृश्य पनि म देखाउँछु है, कति रमाइलो हुन्छ हेर्नुहोस्। ल हेर्नुहोस् यहाँनिर चट्ट दाउरा चिराइ भइरहेछ होइन। हाम्रोमा चाहिँ दाउरा यो महिना, योभन्दा अघिल्लो महिनामा चाहिँ जङ्गलमा दाउरा टिप्ने काम हुन्छ। त्यही मुढाहरू यहाँ चिर्ने काम हुँदैछ। कोही बाख्रा चराउँदै छन्, कोही यता दाउरा चिर्दैछन्। दाउरा चिरेको हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब एक सर्टमा फोर्नुपर्छ नि यार। यता हाम्रो लक्ष्मण गुरुङ होइन, यता मिस्टर होमबहादुर गुरुङ रेशम, यता असै साप, यता मुनाकालु, सबै दाउरा चिराई।
दामी। यो दाउरा चिर्दा चाहिँ बल मात्रै भएर पनि हुन्न होइन, प्र्याक्टिस पनि हुनुपर्छ। बल भएर जहाँ पाए त्यहाँ हानेर मुढा फुट्नेवाला छैन। यता दुईजनाले दुई जोडी रहेछ आज दाउरा चिर्ने। यता है बाख्रा चराउने, आम त मौरी निकाल्न आएको कि बाख्रा चराउन आएको हो? यसो हेर्दा त म निकाल्ने मान्छे जस्तो देखेछ त। ल यस्तै छ मौसम, यस्तो दामी छ। दाउरा चिरेर यसरी खलियो बनाउँछु फेरि, टक्क खलियो, दाउराको खलियो, ठोक्का खेलामको रहेछ बलियो भन्छ नि, त्यस्तो नै हो। यो चट्टै दुई जोडी, यही हो गाउँघरमा रमाइलो भनेको चाहिँ, हल्का पसिना बगाउने। अब चाहिँ म बिस्तारै बिस्तारै घरतिर लाग्दैछु होइन। यता यो चाहिँ चौतारा हो है, पहिला बर र पिपलको चौतारा हो यो चाहिँ, तर आजभोलि चाहिँ छैन, बुढो भयो। सो अब म यो चाहिँ खोला हो, तल चाहिँ काम भइरहेछ हाम्रो। हाम्रो यो पुलिमराङको नै सबभन्दा ठुलो देवी खड्का देवी मन्दिर है यो चाहिँ। अनि यहाँबाट चाहिँ अहिले यहाँ पुनर्निर्माण भइरहेछ। यो ढुङ्गाहरू त्यसको लागि नै हो। यो खोला हो, यो खोला कहिलेकाहीँ एकदमै उर्लिएर आउँछ है। अनि यो हाम्रो यता पानीको मुहान पनि हो। अनि माथि चाहिँ जलकन्या देवीको मन्दिर पनि छ त्यो कुनामा। यो पनि चौतारा नै हो। पहिला पहिला चाहिँ हरेक ठाउँमा चौताराहरू हुन्थ्यो, किनभने पहिला काम गर्थ्यो नि धेरै पहिलाको मान्छे होइन। यो चाहिँ हाम्रो स्वामीको चौतारा हो। अनि यहाँनिर चाहिँ यो झुन्डाको चाहिँ के भने यो घाँटो नाचेपछि घाँटो धुर्ने दिनमा, अन्तिम दिनमा त्यो केटाकेटीहरूले आफ्नो रुमाल होइन, यस्तो खदाहरू त्यो एउटा के भन्छ अरे घरतीको घोडासँगै त्यहाँ झुन्डाउँछ। यो चाहिँ हाम्रो मन्दिर भइहाल्यो, खड्कादेवी मन्दिर। यहाँ तल काम भइरहेछ, पुनर्निर्माणको काम। यहाँबाट यो उठाएर यहाँनिर पार्कहरू बनाएर अब एकदमै दामी हुनेवाला छ मन्दिर। पहिलाभन्दा अहिले अझै राम्रो छ, अझ योभन्दा पनि राम्रो हुनेवाला छ। र म तपाईँलाई अब खड्कादेवी माताको दर्शन पनि गराउँछु, तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ खड्कादेवी मन्दिर हो। यहाँनिर अब चैते दसैँमा फेरि धुमधाम पूजा हुनेवाला छ, पूजा हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ भगवान् देवीको यो चाहिँ मूर्ति भयो, दरबार। यसलाई नै हामी एकदमै ठुलो पूजा गर्छौँ। यो चाहिँ मन्दिर परिसर हल्का फुल्का काम पहिला पनि भइसकेको छ र अहिले चाहिँ एकदमै ठुलो योजनामा यहाँ काम हुँदैछ। तलबाट उठाएर यसलाई प्लेन बनाएर यहाँ तल पिङ रोटेपिङ छ होइन, यो रोटेपिङ चौतारा चट्ट अब अझै दामी हुनेवाला छ। यहाँनिर चाहिँ बलि दिने ठाउँ, यहाँ राँगोलाई बाँधेर राँगो पनि काट्ने चलन छ यहाँनिर। यो चाहिँ मेन गेट हो र यो तलपट्टि म तपाईँलाई देखाउँदैछु। यो चाहिँ यहाँ आउने मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको लागि पानीको व्यवस्था। यो व्यवस्था चाहिँ मेरो बाबाले गर्नुभयो, यो बनाउनु भएको। पहिला यहाँनिर यस्तो ढुङ्गे धारा थियो, त्यो ढुङ्गे धारालाई पनि हराउन दिनु भएन र त्यो ढुङ्गे धारालाई यथावत नै राखेर यतापट्टि अरू धाराहरू निर्माण गर्नुभएको छ। हाम्रो बाजे र बोजूको नामबाट बाबाले गर्नुभएको। सो यो रङ चाहिँ हरेक दसैँमा म यहाँ रङ लगाउँछु र यसको मेन्टेनेन्स गर्ने जिम्मेवारी चाहिँ मेरो आफ्नै हो। यो प्रतीक्षालयहरू छ, उता पनि एउटा, यहाँ एउटा, सबैले आफ्नो आफ्नोबाट तर्फबाट बनाइरहनु भएको छ। अब यहाँनिर चाहिँ काम एकदम तीव्र गतिमा हुँदैछ। यो भएपछि अझै सुन्दर र अझै मनमोहक हुन्छ। ओके, अब केही नपाएर आज फेरि ऱ्यान्डमली गाउँकै टोलकै वरपरको बारेमा अलिअलि विषयवस्तुहरूलाई सङ्घालेर सानो भिडियो बनाउने कोसिस गरेँ। कस्तो लाग्छ प्रतिक्रियाहरू दिँदै गर्नुहोला। अहिले अलिक स्वास्थ्य स्थिति ठिक नभएको कारणले गर्दाखेरि मैले कन्टिन्यू भिडियो ल्याउन सकिरहेको छैन र अब एकदमै बबाल बबाल भिडियो लिएर आउने नै छु। तबसम्मको लागि एन्डीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन एन्ड बाई बाई।